नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अहिले पनि मुलुकको अवस्था निकै असहज रहेको छ। सीमा नाका उस्तै असहज छ, जसलाई सरकारले अघोषित नाकाबन्दी भनेको छ र जनजीवन कष्टपूर्ण बनिरहेको छ। आजदेखि होइन, महिनौदेखि यो अवस्था छ र यो महिना अवस्थाबाट हामीले अहिले पनि त्राण पाउन सकेका छैनौँ। सरकारले थुप्रै कदमहरू चालेको छ, औपचारिक रूपमा मधेसी मोर्चासँग संवाद गरेको छ र यो काममा राजनीतिक दलहरू पनि क्रियाशील भएका छन्। यसका बावजुद पनि छलफलले कुनै तीव्रता पाएको छैन, कुनै निष्कर्षमा पुग्न सकेको छैन, जसले गर्दाखेरि समग्र देशको अवस्था जर्जर बन्न पुगेको छ। हुन त एउटा क्षेत्रमा आन्दोलन भएको छ, तर त्यसको असर समग्र देशभरि परेको छ। देशभरि परेको यो असरको अब अन्त्य हुनुपर्नेछ, तर अन्त्य गर्नको लागि पहिलो कदम चाल्ने काम सरकारको हो। सरकारले औपचारिक अनौपचारिक दुवै तहबाट अनि आन्तरिक तवरमा अनि बाह्य चरणमा दुवै ढङ्गबाट छलफल संवाद गरेर विषय टुङ्गो लगाउनु पर्ने, तर टुङ्गो लागेको छैन। कूटनीतिज्ञहरू, विद्वानहरू भन्दछन् कि भारतसँगको सम्बन्धमा नेपालले छलफल गर्नुपर्नेछ। औपचारिक तवरमा छलफल गरेर टुङ्गो लाग्दैन भनेदेखि अनौपचारिक तवरबाट छलफल गरेर भए पनि टुङ्गो लगाउनु पर्दछ अनि आन्तरिक समस्याको समाधान गर्नको लागि तीव्रता अपनाउनु पर्छ भनेर। तर सरकारले यसमा उचित कदम अझै पनि चालेको देखिएको छैन। यसपछिको अवस्था कस्तो हुँदैछ त, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ सरकारले भनेको छ कि वार्ता संवादलाई हामी फेरि पनि तीव्रता दिनेछौँ र तीव्रता दिएर वार्ता मार्फत नै विषय टुङ्गो लगाउँछौँ र असहज अवस्थालाई सहज बनाउँछौँ। भारतबाट नाकाबन्दी खुलाएर सँगै चीनसँगको व्यापारिक नाकाहरू पनि अझ बढी खुलाएर हामी अघि बढ्छौँ भनेर सरकारले भनेको छ। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
जारी वार्ता प्रक्रिया अवरुद्ध भएको जस्तो देखिएको छ, ब्रेक भयो जस्तो देखिएको छ, तर फेरि पनि अनौपचारिक वार्ता र संवादहरू भइराखेका छन् र हामी पुनः नेपाली कङ्ग्रेस लगायतका मुख्य राजनीतिक दलहरूसँग अनौपचारिक छलफल गरेर नेपाली कङ्ग्रेस सहितको उपस्थितिमा हामी मधेस केन्द्रित राजनीतिक दलहरूसँग वार्ता गर्न चाहन्छौँ। त्यसो हुँदा वार्ता अब भाँडिएको, वार्ता अब र संवादको च्याप्टर अब क्लोज भयो त्यस्तो होइन, किनभने वार्ता र संवादबाटै हामीले निकास लिने हो। हिजो मन्त्री परिषदको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गर्यो, किनभने आपूर्ति प्रबन्धलाई सहज बनाउनको निम्ति, त्यसलाई पारदर्शी पनि बनाउनको निम्ति र जति पनि हामीले अहिले इन्धन, ग्यास जस्ता अत्यावश्यक वस्तुहरू आपूर्ति गरिरहेका छौँ, ती आपूर्ति भएका इन्धन ग्यासहरू को वितरण पनि उपयुक्त ढङ्गले हामीले गर्नुपर्छ। त्यसका निम्ति हामीले चाहिँ केही निर्णयहरू पनि गरेका छौँ र निर्देशन सम्बन्धित मन्त्रालयलाई गरिसकिएको अवस्था पनि छ। हामीले तातोपानी केरुङको नाकासँग सम्बन्धित बाटोहरूलाई तत्कालै क्लियर गर्नको निम्ति पनि हामीले निर्देशन गरेका छौँ। त्यसको अर्थ अहिले हामी विभिन्न यो मानवीय सङ्कट हो, यो मानवीय सङ्कट नेपाली जनताले बेहोरिरहेको कुराका बारेमा आज अन्तर्राष्ट्रिय जगत पनि जानकार छ र अन्तर्राष्ट्रिय हाम्रा मित्र राष्ट्रहरू अहिले यस्तो बेलामा, यस्तो घडीमा नेपाली जनताहरूलाई सहयोग गर्न पनि उहाँहरू तत्पर हुनुहुन्छ, इच्छुक हुनुहुन्छ। हामी त्यो सहयोगलाई यो मानवीय सङ्कटको घडीमा हामी ग्रहण गर्न चाहन्छौँ। त्यसो हुँदा हामी चाहे त्यो तातोपानीको नाकाबाट होस्, चाहे त्यो केरुङको नाकाबाट होस्, वा अरू कुनै माध्यमबाट हामी ती वस्तुहरूको आपूर्ति गरेर यो सङ्कटको हामी व्यवस्थापन तत्कालमा गर्न चाहन्छौँ। तर फेरि पनि हामीले तराई दुईटा छिमेकी मुलुकको बीचको महत्त्वपूर्ण नाकाहरूको जुन अवरुद्धताको स्थिति छ, जुन अघोषित नाकाबन्दीको स्थिति छ, यो स्थितिलाई सामान्य तुल्याउनको निम्ति फेरि पनि हामीले वार्ता र संवादमा बसेर विषयवस्तुहरूलाई, मुद्दाहरूलाई टेबलमा राखेर संवैधानिक प्रक्रियाबाट, विधिसम्मत बाटोबाट हामीले ती मुद्दाहरूलाई, ती विषयवस्तुहरूलाई टुङ्ग्याउनै पर्ने हुन्छ। पहिलो प्राथमिकतामा सरकारले वार्ता र संवादलाई नै राखेको छ र यो अघोषित नाकाबन्दीको अवस्था, त्यसबाट उत्पन्न मानवीय सङ्कटको अन्त्य गर्ने कुरा आजको प्राथमिक कुरा हो र सरकार चाहिँ यसमा केन्द्रित रहेको छ। कुरा त सीमाङ्कनको विषय होस् वा अरू कुनै पनि मुद्दा जो संविधानमा समेटिएन भन्ने कुरा छ, ती मुद्दाहरूलाई नाकाबन्दी गरेर, नाकामा अवरोध सिर्जना गरेर, जनतालाई रुवाएर, जनतालाई तडपाएर, जनतालाई शास्ति दिएर त्यस प्रकार ती मुद्दाहरूलाई उठाउनु र त्यस्तो स्थिति नाकाहरूमा पैदा गर्नु यो उपयुक्त होइन। मानवीय संवेदनाको हिसाबले पनि त्यसो गर्नु राम्रो होइन। त्यसकारण हाम्रो त आग्रह विषयहरूलाई, मुद्दाहरूलाई, सीमाङ्कनको विषयको बारेमा हामीले प्रष्टै भनेका छौँ त। राजनैतिक सहमतिको आधारमा सीमाङ्कनको विषयलाई टुङ्ग्याउने कुरा त हामीले गरिसकेका छौँ। त्यसो हुँदा त कुनै पनि विषय अब टुङ्गिँदै नटुङ्गिने अथवा कुनै पनि मुद्दाहरूको विषयहरूको सुनवाई गर्दै नगर्ने भन्ने होइन। सबै विषयहरूको चाहिँ सुनवाई पनि भएको छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने काम पनि भएको छ। त्यसो हुँदा सीमाङ्कनको विषयको बारेमा पनि सरकारको प्रष्ट धारणा छ। त्यो धारणा भनेको राजनीतिक सहमतिको आधारमा सीमाङ्कनको विषयलाई टुङ्ग्याइनेछ। त्यसो हुँदा फेरि चर्को रूपमा अझ नाकाहरूमा गएर धरना बस्ने, अझ चाहिँ अब यो मानवीय मतलब जो सङ्कटलाई अझ गहिर्याउने, अझ जनतालाई तडपाउने, रुवाउने र शास्ति दिने काम उहाँहरूले त्यो रोक्नुपर्छ। हाम्रो त्यो आग्रह छ र फेरि पनि वार्तामा बसेर एउटा उपयुक्त निकासमा छिट्टै पुग्नुपर्छ। त्यो जिम्मेवार भूमिका त राजनीतिक दलको हैसियतमा उहाँहरूले पनि त खेल्नु पर्यो नि। यदि राजनीतिक दल के का लागि भन्दा जनताका लागि, यदि त्यसो हो भने जनताको यो सङ्कटको अवस्थामा चाहिँ जिम्मेवार बन्नको निम्ति, संवेदनशील बन्नको निम्ति हाम्रो आग्रह छ।
सरकार वार्ताप्रति आशावादी देखिएको छ र यो वार्तालाई तीव्रता दिने कदम उसले चाल्छौँ भनेर भनेको छ। तर यो भनिरहँदाखेरि उसले विपक्षी दल नेपाली कङ्ग्रेसलाई अझै पनि विश्वासमा लिएको देखिएको छैन। कङ्ग्रेसले आफ्नो तवरबाट अलग्गै मधेसी मोर्चासँग संवाद गरिरहेको छ र संवादलाई उसले निरन्तरता दिइरहेको छ। सरकारको वार्ता टोलीले पनि आफ्नो काम गरेकै छ, तर कुरा टुङ्गो लागेको छैन, विषय मिलेको छैन। कारण मधेसी मोर्चा भन्दैछ हाम्रो मागको सम्बोधन भएको छैन भनेर। मागको सम्बोधन जबसम्म हुँदैन तबसम्म पूर्ण रूपमा सिमानामा केन्द्रित भएको आन्दोलन रोकिने छैन भनेर उसले भनेको छ। सँगै अत्यावश्यक वस्तुहरू खास गरी औषधि ल्याउनको लागि हामीले दिएका छौँ र अन्य काम पनि वार्ता मिलेपछि हामी खुला गर्नेछौँ, उनीहरू यस्तो खालको भनाइरहेका छन् र वार्ताबाट टाढा पनि नभागेको र वार्ताको लागि जहाँ जुनसुकै बेला आउनको लागि आतुर रहेको उनीहरू बताइरहेका छन्। तर बटम लाइन अझै पनि उनीहरूले सीमाङ्कनकै सन्दर्भमा राखिरहेका छन्। सीमाङ्कनको सवालमा जबसम्म सरकारले कुनै सम्झौता गर्दैन, कुरा मिलाउँदैन, मागको सम्बोधन गर्दैन, तबसम्म हामी आन्दोलन त्याग्दैनौँ, आन्दोलनबाट पछि हट्दैनौँ, उनीहरू यसो भनिरहेका छन्।
दुईटा कुरा के रहेछ भने देशमा समस्या खडा हुन्छ, जनतामाथि समस्या हुन्छ, राष्ट्रमाथि समस्या हुन्छ भने लोकतान्त्रिक सरकार भयो भने त्यसको हल चाँडै गर्छ।
अब 100 दिन पुग्न लाग्यो मधेस थारू आन्दोलन, थारू आन्दोलन 100 दिनभन्दा पनि बढी भयो, तर राज्यले आजसम्म गम्भीरतापूर्वक कुनै कुरो गरेका छैन। पुरानो सरकार वा नयाँ सरकार, पुरानो सरकारलाई पनि हामीले फर्स्ट डे नै भनेका थियौँ कि हाम्रो माग सम्बन्धमा तपाईँको एजेन्डा लिएर प्रस्तुत हुनुहोस्, अनि लेनदेन हुन्छ, अनि कुरो अगाडि बढ्छ। त्यो बेलामा पनि उहाँहरूले आन्दोलन स्थगित गर्नु बाहेक अन्य एजेन्डा उहाँहरूसँग थिएन। र हामीले भने जबसम्म यो मागको कुराहरू परिपक्व हुँदैन तबसम्म आन्दोलन समाप्त हुँदैन। त्यो बेला पनि उहाँहरूले के भन्नुभयो भने 4 दिन टाइम लिनुभयो कि हामी अन्य पक्षसँग पनि कुरो गरेर तपाईँहरूसँग कुरो गर्न आउँछौँ। संजोगले त्यो सरकारै समाप्त भयो। त्यसपछि फर्स्ट डे यो सरकारको प्रधानमन्त्रीले मन्त्रिपरिषदको निर्णयबाट म वार्ता गर्न तयार छु र वार्ताद्वारा समस्या समाधान गर्छु भन्ने बोल्नुभयो, निर्णय गर्नुभयो, वार्ता कमिटी बनाउनु। वार्ता कमिटी बनाउँदाको अवस्थामा त्यो वार्ता कमिटीले पनि पुरानो कुरा बाहेक केही पनि भनेन। र हामीले 12 गतेका दिनमा के भन्यो भने दुईटा कुरा अब एजेन्डा नलाउनुहोस्, बिना अधिकार सम्पन्न गर्ने गरी वा हाम्रो माग दाबी सम्बोधन नगर्ने गरी तपाईहरूले आन्दोलन समाप्तिको कुरा गर्नुहुन्छ भने यो आन्दोलन समाप्त हुँदैन, यो टेबलमा नउठाउनु। दोस्रो कुरा हामीले के भन्यो भने सीमाङ्कन हाम्रो प्रमुख माग हो, अन्य मागहरू पनि छन् 11 बुँदेमा। हामीले प्रस्थान बिन्दु सीमाङ्कनबाट सुरु गरौँ। उहाँहरूले सीमाङ्कनको कुरा पटक पटक आयोगबाट गर्ने भन्ने कुरा गर्नुभयो, हामीले आयोग मान्दैनौँ, अब यो पनि टेबलमा नलाउनुहोस्। जुन कुरा हामी मान्दैनौँ प्रष्टै भनेको छौँ भने त्यही कुरा दोहोऱ्याएर त केही फाइदा हुँदैन। अनि उहाँहरूले पनि हामी सबै पक्षसँग कुरा गरेर बस्छौँ र उहाँहरूले सबै पक्षसँग नबसे पनि अहिले सरकारमा सम्मिलित पार्टीहरूको बीचमा बस्नुभयो र 15 गतेका दिन, विगत 15 गतेका दिन उहाँहरूले दुईटा कुरा बडा राम्रो लाउनुभयो। समाधान त होइन, समाधान उन्मुख बन्नुपर्ने हुन्छ। हामी सीमा संशोधनका कुरा सैद्धान्तिक रूपबाट एक्सेप्ट गर्यौँ र यो कसरी समाधान गर्ने हो यसको राजनीतिक विपक्षी दल, सरकारमा सम्मिलित दल र आन्दोलनकारी दलका नेताहरूको एउटा संयन्त्र बनाएर हामीले 4-5 दिनभित्रमा यसलाई सल्टाउँछु भन्नु। तर नेक्स्ट डे नै के गर्नुभयो भने वीरगञ्जमा त्यत्रो हङ्गामा गरिदिनु। यो वार्ताको मुड सरकारलाई देखिएन। त्यसपछि पनि हामी वार्तासँग भागेनौँ, किन वीरगञ्जको घटना बारेमा वार्ता कमिटीका संयोजक उप प्रधानमन्त्री कमल थापाजीले दुःख व्यक्त गर्नुभयो, यो नहुने घटना भयो, सरकार यसमा दुःख व्यक्त गर्दाखेरि हामीले फेरि वार्ताको कुरोलाई इन्कार गरेनौँ। बीचमा प्रचण्डजी, रामचन्द्रजी लगायतका अन्य पार्टीसँग हाम्रो अनौपचारिक कुरा भयो र प्रचण्डजीले के भन्नुभयो भने सीमाङ्कन नै तपाईँको मूल विषय रहेछ भने म सबै दल, विपक्षी लगायत सबै दलसँग कुरा गरेर अब अन्तिम वार्तामा बस्छु भनेर भन्नुभयो, जुन कि अस्ति उहाँले तोक्नु भएको थियो। त्यो दिन आउँदाखेरि फेरि पुरानै कुरा लाउनुभयो कि आयोगमा जाउँ या राजनीतिक संयन्त्र बनाऊ या संसदीय कमिटी बनाऊ। तीनवटा अप्सन उहाँ लाउनुभयो। एउटा अप्सन हामीले पहिले नै समाप्त गरिसकेका थियौँ। राजनीतिक संयन्त्रलाई हामी मान्छौँ, तर त्यसलाई समय हामी दिँदैनौँ। यसलाई रेगुलर बैठक गरौँ, 2 दिन, 4 दिन, 5 दिन। यो आश्वासनमा अब तपाईँको राजनीतिक कुरो हुन्छ र यो आश्वासनमा हामीले आन्दोलन स्थगित गर्दैनौँ। त्यस कारणबाट अस्तिको वार्ता पनि बिना एजेन्डा, तपाईँको के एजेन्डा हो नागरिकता सम्बन्धमा, के एजेन्डा हो बाउन्ड्री सम्बन्धमा, के एजेन्डा हो आयोगको सम्बन्धमा, के एजेन्डा हो जुडिसियरी सम्बन्धमा, भाषा सम्बन्धमा, विभिन्न कुरा हामीले दिँदाखेरि केही पनि एजेन्डा नराखिकन आउनुभयो।
र हामीले फेरि भन्यौँ, हामी 24 घण्टा वार्ताको लागि तयार छौँ, तर तपाईहरू खाली हात नआउनुहोस्। जुन दिन तपाईहरू सबै पार्टीमा अर्थात् 3-4 वटा तपाई मेजर पार्टी हो भने यसको सहमति भएर एउटा एजेन्डा बनाएर आउने हो, त्यो दिन मात्रै आउनुहोस् भन्दाखेरि हामीले हेर्दाखेरि सरकार कहीँ पनि मधेस आन्दोलन, थारू आन्दोलनप्रति गम्भीर पनि देखिएन, हामी संवेदनशील पनि देखिएन।
मधेसी मोर्चा अझै पनि अडानमै छ। अडानमा ऊ यस कारण छ कि उसका माग सम्बोधन भएका छैनन्। मागहरू सम्बोधन गर्नको लागि भनेरै वार्ता संवाद भएको, वार्ता संवादको लागि कम्तीमा पनि प्रमुख तीन राजनीतिक दल एक ठाउँमा हुनुपर्ने थियो, तर तीन राजनीतिक दलको बीचमा फाटो आएपछि अहिले सत्ता पक्ष र विपक्ष भएका छन्। सत्ता पक्ष र विपक्ष हुँदाखेरि नै अहिले मधेसी मोर्चाले राखेको माग सम्बोधन गर्ने सवालमा त्यति तीव्रता हुन सकेको छैन। त्यहाँनिर कङ्ग्रेस, एमाले र ए माओवादीको फरक फरक धारणाहरू पनि देखिन थालेको छ र खास गरी जुन जुन ठाउँमा, जुन जुन क्षेत्रमा, जुन जुन जिल्लामा विवाद परेको छ र ती जिल्लाहरूमा समाधान कसरी निकाल्ने भन्ने सन्दर्भमा अलग ढङ्गको वार्ता संवाद सरकारले गरेको देखिएको छैन। यहाँनिर दलीय तवरबाट भएको संवाद अर्को चरणको पनि भइरहेको छ। त्यसले कुन चरणको निकास खोज्न खोजेको हो र त्यसले कस्तो खालको निकासको लागि प्रयत्न गरेको यो कुरा पनि प्रष्ट हुन सकेको छैन। त्यसैले डाक्टर प्रकाश चन्द्र लोहनी भन्दैछन् कि जुन ठाउँमा विवाद भएको त्यसलाई अलग ढङ्गबाट पनि समाधान गर्न सकिन्छ। सँगै यो आन्दोलनको मनोवैज्ञानिक पक्ष पनि रहेको छ। मनोवैज्ञानिक पक्ष यस अर्थमा कि पहाडमा आन्दोलन हुने बित्तिकै समाधान भएको कुरा सुनिएको, तर मधेसमा आन्दोलन भइरहँदाखेरि पनि नसुनिएको र त्यसलाई बेवास्ता गरिएको भन्ने मनोवैज्ञानिक कुराले पनि असर गरेको छ, जसले गर्दाखेरि पनि आन्दोलन भइरहेको छ। त्यसकारणले सरकारले मनोवैज्ञानिक तवरबाट पनि सम्बोधन गर्नुपर्नेछ, राजनीतिक तवरबाट पनि यसको सम्बोधन गर्नुपर्नेछ। यस्तो सुझाव छ डाक्टर लोहनीको।
अब यो सीमाङ्कनको समस्या हाम्रो आन्तरिक समस्या हो है। यसले धेरै मान्छेलाई मधेसमा धेरैलाई तपाईँको चाहिँ एउटा आन्दोलनको मुख्य कारक तत्त्व भएको छ। अब प्रदेश नम्बर 2 को अहिले माग उहाँहरूको मलाई यसो बुझेसम्म के भने सुनसरी र मोरङ यो चाहिँ प्रदेश नम्बर 2 मै हुनुपर्छ भन्ने खालको माग देखिएको छ। तर फेरि मोरङ र सुनसरीका जनताको चाहिँ हामी प्रदेश नम्बर 2 मा जाँदैनौँ, प्रदेश नम्बर 1 मै ठिक छ भन्ने पनि त्यो पनि आवाज आउन थालेको छ। त्यो प्रदेश नम्बर 2 मा लग्यो भने हामी त्यसलाई मान्दैनौँ भनेर फेरि उनीहरूको अर्को आन्दोलन गर्ने मनस्थितिमा मान्छेहरू देखिएको छ। त्यसकारण मलाई के लाग्छ भनेदेखि एउटा केही आधार एउटा चाहिँ बनाउनु पर्यो कि र प्रदेश नम्बर 2 मा पनि मोरङ र सुनसरीको के एउटा के आधार बनाएर के सीमाङ्कन कसरी चाहिँ अलिकति केही फ्लेक्सिबल गराउने पनि कसरी गराउने थियो कि जनसङ्ख्याको आधारमा कि पहाडी बसोबास भएकोले यसमा राख्ने, मधेसी बसोबास भएकोले यसमा राख्ने भन्ने कुरामा जाने कि यसको बारेमा अलिकति सिरियसली दुवै पक्षले चाहिँ लचकता राखेर कुरा गर्नु पर्यो। होइन मलाई सबै चाहिन्छ भन्दाखेरि तपाईँले चाहिँ त लिन त खोज्नुभयो तर आउनेले आउन चाहिरहेको नचाहेको स्थिति पनि हुनसक्छ। त्यसैले बिचको बाटो के हुनसक्छ भन्ने दुइटै अतिमा नगएर बिचको बाटो के हुनसक्छ भने त्यो बिचको बाटो चाहिँ खोजी गर्न पर्ने आवश्यकता छ। त्यसको लागि अब हुन त उहाँहरूले गर्नुभयो होला, मलाई विश्वास छ। त्यसको लागि अब प्रचण्डजीहरू लाग्नु भएको छ, अब कमल थापाजीहरू पनि उहाँ औपचारिक रूपमा लाग्नु भएको छ। औपचारिक त्यो टेलिभिजन देखाएर कुरा गर्ने भन्दा पनि अनौपचारिक रूपमै अब निश्चित रूपमा यो कुरा पनि भएको होला, एउटा बिचको बाटो के छ भनेर चाहिँ उहाँहरूले चाहिँ गम्भीरताका साथ कुरा गर्ने र त्यसको लागि आवश्यक पऱ्यो भने अनौपचारिक रूपमा विज्ञहरूसित कन्सल्ट गरेर एउटा टाइम फ्रेम राखेर 15 दिन 20 दिनभित्रमा यसको समाधान गर्ने भनेर केही समाधानमा चाहिँ पुग्नु जरुरी छ। म यसै भनेर तपाईँलाई अहिले यो सीमाङ्कन यसरी काट भनेर भन्न तपाईँको प्रश्नको उत्तर दिने स्थितिमा चाहिँ म अहिले छैन, तर दुवै अतिलाई छोडेर बिचको बाटो मध्यम मार्ग चाहिँ निकाल्नुपर्छ। किन समस्या त मधेसको समस्याको आउनको कारण त मैले बारम्बार भनेको छु, मनोवैज्ञानिक पनि हो। किनभने अब सुर्खेतमा चाहिँ आन्दोलन हुँदाखेरि दुई चारजना मान्छेको मृत्यु, 5 जनाको मृत्यु भयो, नेपाल सरकारले प्रान्तै थपिदियो। अब बागलुङमा हुँदाखेरि चाहिँ बागलुङको पनि त्यहाँ टुक्रायो, किन टुक्राएको थाहा भएन, तर फेरि एक गरिदियो भनेदेखि पहाडमा चाहिँ समस्या आउने बित्तिकै, आन्दोलन हुने बित्तिकै तिमीहरू हेर्ने, मधेसमा चाहिँ यत्र हाम्रा आन्दोलन त भइरहेको छ नि त, यथार्थता त हो नि त्यो। तपाईँको 90 दिन भइसक्यो, सडक बन्द छ, राम्रोसित यातायात चलेको छैन, पसलहरू बन्द छन्, मान्छेलाई कति पीडा भइरहेको छ, दुःख भइरहेको छ नेपालका हाम्रो देशका दाजुभाइहरूलाई भनेदेखि 90-90 दिनसम्म यो केही मान्छेले मात्रै इच्छाले गरेर हुने पनि होइन, ग्रासरुट सपोर्ट छ यसमा तपाईँको, त्यो मैले हेर्दाखेरि है। त्यसकारण यो किन यसरी आइरहेको छ भन्ने कुरालाई त नेपाल सरकारले बडो गम्भीरताका साथ, हलुका तरिकाले लिनु भएन, गम्भीरताका साथ चाहिँ यसलाई हेर्नु पर्यो। र मधेसका जनता पनि नेपालभित्रै तपाईँको अरू सरह स्वाभिमानी भएर बाँच्ने उनीहरूको पनि त्यो अधिकार पनि हो, त्यो हाम्रो अहिलेको संविधानले दिएको पनि छ। त्यसमा चाहिँ हामीले बुझाउन नसकेका हो कि अथवा केही अरू त्यस्तो मनोवैज्ञानिक कुरा छ भने त्यहाँ गएर जानु पऱ्यो नि त, नेताहरू जानु, प्रधानमन्त्री पनि जानु पऱ्यो। अब प्रधानमन्त्री जानु पऱ्यो कि त जानु पऱ्यो, भैरवा जानु पऱ्यो, विराटनगर जानु पऱ्यो, अथवा चाहिँ त्यहाँका जनकपुर जानु पऱ्यो, त्यहाँका बुद्धिजीवीहरूसँग, त्यहाँका मान्छेहरूसँग कुरा गर्नु पऱ्यो, संवाद गर्नु पऱ्यो र यो देशमा हामी सबै मिलेर अगाडि जानुपर्छ र यहाँ कोही तल र कोही माथि छैन भन्ने कुराको अनुभूति गराउनु चाहिँ त्यो पनि त्यत्तिकै जरुरी छैन।
सरकारलाई थुप्रै खालका सुझावहरू प्राप्त भइरहेका छन्। यस थुप्रै खालका सुझावहरू उसले ग्रहण गर्नुपर्नेछ र त्यसमध्येको उपयुक्त विकल्प लिएर उसले वार्ता संवादलाई तीव्रता दिनुपर्नेछ। तर वार्ता संवादलाई तीव्रता दिनु अगाडि उसले प्रमुख राजनीतिक दलहरूको बीचमा कम्तीमा पनि न्यूनतम सहमति कायम गर्नुपर्नेछ। जबसम्म प्रमुख दलहरू एक ठाउँमा उभिँदैनन्, संविधान जारी गर्ने पक्षहरू एक हुँदैनन्, तबसम्म वार्ता संवाद गरेर खास टुङ्गो लाग्नेवाला छैन। वार्ता संवाद टुङ्गोमा पुर्याउनको लागि पनि प्रमुख दल एक ठाउँमै उभिनुपर्नेछ, एक नै हुनुपर्नेछ, साझा धारणा नै यहाँनिर लागू गर्नुपर्नेछ। यो लोकतन्त्र नै अहिले यस्तो खालको व्यवस्था भएको छ जहाँ सुशासनको लागि केवल विकास शान्ति भएर मात्रै पुग्ने छैन, फरक विचारको सम्बोधन पनि हुनुपर्नेछ र फरक आवाजको सम्बोधनको लागि एकल निर्णय, एकल क्रियाशीलताबाट पनि यहाँ सम्भव हुने देखिँदैन। त्यहाँनिर पनि सामूहिक सहभागिता, सामूहिक क्रियाशीलता जरुरी रहेको छ। यो कुरा सरकारले ख्याल गर्नुपर्ने बेला भइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क गर्ने गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिर्ला बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।